म चाहिँ हर्क साम्पाङलाई चाहिँ महाभारतको कृष्णसँग जोड्छु क्या। कृष्णले जब युद्धको थालनी सुरु गरेको थियो, युद्ध हुने घोषणा भएको थियो, त्यस पछाडि विचलित भएर तपाईँको चाहिँ युद्ध गर्न नसक्नेहरूलाई एउटा चाहिँ नि केही न केही एउटा हुन्छ नि म्यासेज दिएर, सन्देश दिएर एउटा युद्ध र धर्म स्थापना, एउटा मुलुक बनाए जस्तै त्यो ठाउँलाई चाहिँ नि बनाउनको लागि एउटा धर्मयुद्ध गराउनको लागि उत्प्रेरित गर्नुभएको थियो के भगवान् श्रीकृष्णले।
हजुर। हजुर। हजुर हजुर।
यो चाहिँ नि यो कामलाई जोडेर हेर्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ प्रत्येक सेलमा अर्जुन जन्माउन खोजिरहेछन् क्या।
हर्क साम्पाङले।
हर्क साम्पाङले धर्मको लागि के, राजकीय धर्मको लागि के, देशको धर्मको लागि चाहिँ हो।
देशको धर्मको लागि।
यो प्रणालीले चाहिँ तपाईँको मान्छे नै नमारी पनि एउटा धर्म स्थापना गरिन्छ भन्ने कुराको समस्त जिउँदो उदाहरण हो क्या। यो त्यहाँ मात्र छैन नि, दार्चुलाको पुललाई पनि जोडेर हेर्नु पऱ्यो नि हामीले, हो कि होइन?
हजुर। पर्यो। हो।
तपाईँको चाहिँ नि धरानमा बनेको हिजो अस्ति के बनाएको भन्नेलाई पनि हेर्नु पऱ्यो, अर्कैले क्रेडिट पाउनु त आइन्द्र के भन्नेले त्यसको पनि थालनी गर्नुभएको थियो
धरानको स्मार्ट बस पार्क भनेर पनि बुझिन्छ।
बस पार्क, होइन? त्यस पछाडि अहिले अर्को नयाँ के सुरु गर्नु भएको छ, मैले सुनेको थिएँ, पुलै कुन ठाउँमा पुलको लागि कुरा गर्दै हुनुहुन्थ्यो, पुल हो कि के हो एक्ज्याक्टली थाहा छैन।
हजुर हजुर।
लगायत धेरै कामहरू उहाँले सुरु गर्नु भएको छ। कसैले क्युआर भनेर उडाए उहाँलाई, कसैले के भनेर चाहिँ नि मजाक बनाए, कसैले के भनिदिए, पात्र बनाए। तर ऊ हर्क साम्पाङ चाहिँ जिउँदा तपाईँको चाहिँ नि एकजना चाहिँ नि जिउँदा रूपान्तरणकारी रहेछन् क्या, जिउँदा युग पुरुष रहेछन् क्या, हो युगान्तकारी पुरुष रहेछन् क्या।
हर्क साम्पाङ।
त्यसको प्रमाण चाहिँ के भनेदेखि तपाईँको चुलाचुली भन्नु नि अहिले यो सानो सानो कुरा, यो ठुलो कुरा होइन, यसले देश नै बनाउँछ भन्ने होइन, तर 100जनालाई यसरी तयार गर्दै हुनुहुन्छ उहाँले, जो 100जनाले अर्को 10,000जना तयार गर्दै हुनुहुन्छ क्या मुलुक यसरी बनाउने भनेर।
हजुर हजुर। होइन होइन, सामान्य कुरा थियो त।
त्यो सन्देश जुन इन्भिजिबल तरिकाले प्रभाव भइरहेको छ नि, यो वास्तविक तपाईँको चाहिँ नि अनुकूलको सिद्धान्त सहितको चाहिँ नि रूपान्तरण हो क्या, सामाजिक र राजनैतिक रूपान्तरणको तपाईँ चिराग हो क्या।
हजुर।
यसलाई भनिन्छ विकास, यसलाई भनिन्छ तपाईँको चाहिँ नि सापेक्षित विकास क्या, यो देशको परिस्थिति अनुकूलमा रहेर गरिएको विकास, सीमित स्रोत साधनको आधारमा गरिएको विकास।
हजुर। अब यो कुरो
संविधान भनेको नि तपाईँको एउटा कागजको खोस्टो मात्र हो क्या, यदि त्यसमा मानवता छैन भने क्या।
हजुर।
मानवता र न्याय जोगाउनको लागि लेखिएको हो नि त त्यो संविधान त, त्यो किताब आफैमा महान होइन नि त। त्यसमा लेखिएका अक्षरहरूले चाहिँ के गर्छ भने न्यायलाई संरक्षण गर्छ, न्यायलाई तपाईँको चाहिँ नि डिस्ट्रिब्युट गर्छ र मानवताको संरक्षण गर्छ क्या। संविधानको मूल काम नै त्यही हो नि। त्यो संविधानको मूल काम नै कार्यान्वयन भएन भने त त्यो संविधान भनेको त केही पनि होइन नि त।
होइन।
हो, त्यही कारणले आफ्नै तरिकाले मानवता र न्याय, मानवता जोगाउने, न्यायको तपाईँको चाहिँ डिस्ट्रिब्युट गर्ने काम गरेर चाहिँ संविधानलाई आफ्नै किसिमले उहाँले चाहिँ संविधानको ज्ञान छ भन्ने कुराको प्रमाणित गरेर प्रश्न गर्नुभएको हो नि त गृहमन्त्रीज्यूले, कि होइन?
हो। हजुर।
त्यही हो नि त। त्यस कारणले हिजोका दिनमा त्यो शास्त्रीय बौद्धिक तपाईँको चाहिँ नि अजासु के, अति जान्ने सुन्ने अजासुहरूलाई चाहिँ राम्रो तपाईँको जवाफ दिनुभयो, कामलाई नतिजालाई पस्किएर क्या, नतिजालाई देखाएर मैले यो गरेँ, ए यो चाहिँ संविधानको मर्म थियो, संविधानले चाहेको यो थियो, मैले रोजेको बाटो चाहिँ अलिकति बेग्लै किसिमको थियो होला, अलिकति पाचनीय थिएन होला, अलिकति सिद्धान्त विपरीत थियो होला, प्रतिकूल थियो होला, त्यसप्रति म माफ माग्छु, म सुध्रिउँला, सिकौँला।
पस्किएर देखाएर। हो। थिएन होला।
हिजोको दिनमा सिकौँला भन्नुभएको नि उहाँले, सिक्दै जान्छु भन्नुभएको हो नि, मलाई आउँदैन भनेको हो नि, हो सिकौँला, तर न्याय र मानवता चाहिँ म मर्न दिन्न भनेर उहाँले भन्नुभएको थियो।
हो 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 हो।
त्यसलाई जीवित राखेर पनि प्रमाणित गर्नुभयो क्या उनीहरूको अगाडि। उनीहरूसँग चाहिँ एउटा तपाईँको बौद्धिक हिसाबले उत्तेजित बनाउने संविधान रहेछ, आफ्नै हिसाबले व्याख्या गर्न सकिने खाले, तर मानवता र न्याय लुकेको संविधान चाहिँ सुदन गुरुङको हृदयमा रहेछ भन्ने कुरा चाहिँ बुझाइयो क्या यो स्टेटमेन्टबाट।
यो चाहिँ बुझेँ।
मैले त्यसरी देख्छु। यो बौद्धिक उन्माद बोकेर हिँड्ने पात्रहरू भन्छु क्या म।
हजुर।
बौद्धिक उन्माद भन्नाले मानसिकताको दरिद्रता हो क्या यो।
त्यो चाहिँ कसरी? हजुर।
कुनै मनस्थितिबाट सङ्क्रमित भएर तपाईँको चाहिँ नि के हुन्छ भने कुनै नलेज क्या, कुनै ज्ञान, अथाह ज्ञान, कुनै शब्दकोश, कुनै व्याकरण लगायतका कुराहरू हुन्छ नि, जति पनि त्यो अर्थसँग सम्बन्धित सैद्धान्तिक ज्ञानको भारी बोकेर हिँडेका तपाईँको चाहिँ नि दार्शनिकहरू हुन् होइन।
हजुर। हजुर।
यिनीहरूमा कर्मठता चाहिँ छैन क्या। कर्मठता भन्नाले एउटा व्यक्तिलाई हामफाल भन्यो भने हिमालमा बस्ने तपाईँको मित्रहरूले हाम फाल्नुहुन्छ क्या पोखरीमा, तर अब कोही बौद्धिक व्यक्ति छ भने म किन हाम फाल्ने, मैले हाम फालेँ भने यस्तो हुन्छ भनेर उसले कुनै पनि जोखिम वहन गर्न र कुनै पनि जिम्मेवार लिनको लागि बढी अध्ययन गर्दा गर्दै त्यो काम बिगार्छ क्या।
हजुर।
त्यस्तै देखियो क्या यो तपाईँको चाहिँ अर्थमन्त्रीको पनि।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता र युवा व्यक्तित्व, युवा व्यवसायी, सामाजिक विश्लेषक मनिष कार्की हुनुहुन्छ। मनिष सर नमस्कार। हजुर।
नमस्कार, जय होस्।
आराम हुनुहुन्छ है?
ठिक छु, खुसी छु सधैँ।
किन खुसी देखिन्छ आज? हुन त सधैँ खुसी र पनि आज धेरै भित्रैबाट एकदम मुस्कान आएको छ नि यहाँको, के छ त्यस्तो?
अब यो मेरो सधैँभरि चाहिँ नि भित्र अन्तर्मन चाहिँ सधैँभरि खुसी हुन्छ क्या, कुनै कुराको पीडा दुःख त्यस्तो लाग्दैन। अनि त्यही निस्किरहेछ भनौँ, दर्शकको मायाले पनि हो खुसी।
त्यही निस्किराखेको छ होइन। अब आज दर्शकको माया होइन, सबैले माया गर्नुभएको छ, सबै समाजको लागि तपाईँले यत्रो योगदान पनि दिनुभएको छ नि त।
मेरो तर्फबाट गर्न सक्ने गरिरहेको छु।
अब आज अचानक सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू सदनमा पुग्नु भएछ, सांसद भवन पुग्नु भएछ, संसद पुग्नु भएछ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? तर उहाँले खासै बोल्नु चाहिँ भएन होइन?
त्यहाँको वातावरण बुझ्न जानुभएको होला, यसलाई सकारात्मक तरिकाले लिन्छु। अभिभावक हुन् नि त हाम्रो राष्ट्रको, राष्ट्रको तपाईँको चाहिँ नि काम गर्ने कर्मणीय स्थानमा रहेका व्यक्ति पनि हुन् होइन, जिम्मेवार व्यक्ति पनि हुन्।
हजुर हजुर हजुर
उनले त्यहाँ यो अप्पर हाउसमा चाहिँ लोवर हाउसमा के हुँदैछ भन्ने कुराको एउटा नलेज एउटा हेर्नको लागि जानु भनेको राम्रो कुरा हो, स्वागतपूर्ण कुरा हो।
जानुपर्छ होइन।
हो
अब यो भन्दै गर्दाखेरि बालेन शाह सम्माननीय प्रधानमन्त्री, बालेन सरकार पनि भन्छ, हिजो भन्थे ओली सरकार, देउबा सरकार, विभिन्न सरकार भन्थे, हामी त्यो नभनौँ होइन। रास्वपा सरकारमा अहिले धेरै नै असन्तुष्टि सम्माननीय प्रधानमन्त्री रहेको, मन्त्रीहरूबाट काम हुन नसकेको, चाहे जस्तो काम गर्न नसकेको र ती मन्त्रीहरूको कामले कार्यले गर्दाखेरि प्रधानमन्त्रीकै बदनाम भयो कि भन्ने धेरैले पनि भनिराखेका थिए। त्यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीले पनि काम गर्न नसकिएको, ती व्यक्तिहरू मन्त्रीहरू हेरफेर गर्नुपर्छ भन्ने कुरोहरू पनि आएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्रीज्यू पनि धेरै लामो समय चाहिँ भेट भएर उहाँहरू छलफल गर्नुभयो भन्ने कुरो आइरहेको छ। के लाग्छ यहाँले? अब कतिपय मन्त्रीहरूको त नाम पनि सायद प्रायः जस्तो मान्छेलाई थाहा पनि छैन, त्यो कामको कारणले पनि हुनसक्छ।
हो
यहाँलाई चाहिँ के लाग्छ? हजुर
हो, यो पक्कै पनि एकदमै अचम्मको अवस्था छ कि कुन मन्त्रालयमा को छन् भन्ने कुरै हामीलाई थाहा छैन भने उनीहरूको काम त कसरी डेलिभर भयो होला?
हजुर
काम त डेलिभर भएन नि त।
हजुर हजुर हजुर
शिक्षाको क्षेत्रमा राम्रै छ जस्तो लाग्छ मलाई, शिक्षामा केही केही सूचनाहरू आएको देखिन्छ होइन।
हजुर
तपाईँको यो फाइनेन्सको कुरामा, अर्थको कुरामा असन्तोष देखाएको जनताले तपाईँ हामी सबैलाई थाहा छ, भाइरल भएको न्युज हो, जनताले थाहा पाएको, चासो राखेको, जनताले दुखेसो पोखेको विषय हो नि त यो तपाईँको बजेटको विषयमा।
हजुर
भन्नाले कस्तो रहेछ भने बालेन सरकार एक्लैमा आफै अयोग्य चाहिँ होइन रहेछन्।
हजुर
उनी सम्बद्ध काम गर्ने विभिन्न मन्त्रालयहरूमध्ये केही मन्त्रालयहरू सङ्क्रमित रहेछन् पुरानो तपाईँको चाहिँ नि रोगबाट के, जुन पुरानो ढिला सुस्ती, तोडमोड गर्ने, भनेको जस्तो काम नगर्ने लगायतका काम गरिन्थ्यो नि हिजोका दिनमा।
हजुर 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 हजुर
त्यसैको नाममा विद्रोह भएको थियो, भदौको विद्रोह होइन, जनविद्रोह हो।
भित्र हजुर
त्यसको धङधङ्गे चाहिँ अझै पनि रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरिरहेछ क्या यो मन्त्रालयहरूले, अर्थ लगायतका मन्त्रालयहरूले।
अहिले
त्यसमा नजर पुगेको चाहिँ बालेन शाहको हो क्या।
हजुर हजुर
अब त्यसलाई अध्ययन गरेर, त्यसलाई सूक्ष्म अध्ययन गरेर काम नगर्नेहरूलाई हटाउनु भनेको त यसैको लागि त चुनेर पठाएका हुन् नि सरकारले, होइन र? काम नगर्नेलाई तपाईँको रिकल गर्ने अवस्था पनि छ भनेर पनि लेखेका थिए मेनिफेस्टोमा, हो नि। चुनिएर गएकाले पनि यदि काम गर्न सकेन भने ब्याकमा ल्याउन सक्ने हो।
हजुर
यसैलाई तपाईँको चाहिँ नि अगाडि लैजानको लागि आएको हुनसक्छ बालेन्द्र शाह होइन, सम्माननीय प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्रीज्यू।
मलाई चाहिँ त्यस्तो लाग्छ, यो राम्रो स्वागतपूर्ण कुरा हो। उहाँले पार्टीभित्रको त्यसलाई सफा गरेर एउटा नयाँ दिशा र नयाँ व्यक्तिहरू, नयाँ अनुहारहरू ल्याएर मन्त्रालयमा राख्नुभयो भने अझै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यो भन्दै गर्दाखेरि नि जस्तै अब मन्त्रीहरूको कुरा गर्दै गर्दाखेरि अन्य मन्त्रीहरू धेरैजना मन्त्रीको त्यहाँनिर चाहिँ हेरफेरको लागि भन्ने लिस्ट भनेर चाहिँ त्यहाँ न्युज पनि बनेको अवस्था छ होइन, न्युज बनिसकेको अवस्था छ। त्यति मात्रैमा नेपालकै टप अर्थशास्त्री भनिएका होइन, अर्थविज्ञ भनिएको व्यक्ति स्वर्णिम वाग्ले, उहाँको शुद्ध हेरफेरको लिस्टमा नाम आएको छ। उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ कि उहाँले यो अर्थ मन्त्रालयमा अथवा उहाँ मन्त्रीबाट फेल खानुभएको हो त, यहाँलाई के लाग्छ?
यो बौद्धिक उन्माद बोकेर हिँड्ने पात्रहरू भन्छु क्या म।
हजुर त्यो चाहिँ कसरी?
बौद्धिक उन्माद भन्नाले मानसिकताको दरिद्रता हो क्या यो।
हजुर
कुनै मनस्थितिबाट सङ्क्रमित भएर तपाईँको चाहिँ नि के हुन्छ भने कुनै नलेज क्या, कुनै ज्ञान, अथाह ज्ञान, कुनै शब्दकोश, कुनै व्याकरण लगायतका कुराहरू हुन्छ नि, जति पनि त्यो अर्थसँग सम्बन्धित सैद्धान्तिक ज्ञानको भारी बोकेर हिँडेका तपाईँको चाहिँ नि दार्शनिकहरू हुन् होइन।
हजुर हजुर
यिनीहरूमा कर्मठता चाहिँ छैन क्या। कर्मठता भन्नाले एउटा व्यक्तिलाई हामफाल भन्यो भने हिमालमा बस्ने तपाईँको मित्रहरूले हाम फाल्नुहुन्छ क्या पोखरीमा।
हजुर
तर अब कोही बौद्धिक व्यक्ति छ भने म किन हाम फाल्ने, मैले हाम फालेँ भने यस्तो हुन्छ भनेर उसले कुनै पनि जोखिम वहन गर्न र कुनै पनि जिम्मेवार लिनको लागि बढी अध्ययन गर्दा गर्दै त्यो काम बिगार्छ क्या। त्यस्तै देखियो क्या यो तपाईँको चाहिँ अर्थमन्त्रीको पनि एउटा सामर्थ्य, एउटा जिम्मेवारी र एउटा चाहिँ नि गरिहाल्नुपर्छ भन्ने चिज नदेखेको भएर मलाई चाहिँ यो बौद्धिक हिसाबले चाहिँ पढेका, यसमा कुनै डाउट छैन, तर समग्रमा व्यवहारीकरण क्या, त्यसलाई चाहिँ कर्म एउटा हुन्छ नि तपाईँको कर्मतातिर कर्मण्यतातिर लानको लागि चाहिँ असमर्थ, तपाईँको चाहिँ शक्तिहीन हुन् क्या तपाईँको चाहिँ स्वर्णिम वाग्ले, शक्तिहीन हुन् नि त कार्यक्षेत्रको लागि।
पढेका छैन। हजुर। हजुर। ए शक्तिहीन उसो भएदेखि कार्यक्षेत्रको लागि भन्ने हो
बौद्धिक ज्ञानले मात्र त भएन नि, बौद्धिक ज्ञान त अहिले त एआईले त 1000 गुणा दिन्छ नि।
भएन।
तपाईँ हामीलाई नै तपाईँको पिएचडी स्कलर बराबर बनाइदिन्छ, तपाईँ हामीलाई नै राष्ट्र ब्याङ्क के अरे विश्व ब्याङ्कमा काम गरेर अनुभवै पाए जस्तो नलेजेबल एन्सर दिन्छ नि च्याट जिपिटीले।
हजुर।
त्यसकारण यो ज्ञानले मात्र काम गर्दैन के, त्यो संवेदना, त्यो कामको अनुभवबाट आर्जन गरेको एउटा तपाईँको चाहिँ नि एक्सपिरियन्स होइन लगायतका कुराहरू पनि चाहिन्छ नि त काम गर्नको लागि। तर त्यसको कमी देखेँ मैले उहाँमा, त्यसकारण बदल्न खोजेका हुन् कि प्रधानमन्त्रीले र उनको चाहिँ अनुसन्धान गरेका हुन् कि, अथवा कहीँ कालो दाग पो लागेको छ कि बिवाइडीको लगायतका विषयहरू आएका थिए बजारमा, ती त हराउँदै गए होइन।
अब त्यो मात्रै होइन, अब उहाँको विषयमा त धेरै नै भनिएको छ होइन। जस्तै यहाँले भन्नुहुन्छ भनेदेखि बिवाइडीदेखि लिएर कर हेरफेरको कुराहरू, विभिन्न कुराहरू उ गरेको छ। उद्योग मन्त्रीको कुरा गर्ने भनेदेखि त अस्ति पेट्रोलको भाउ घटाउँदाखेरि त्यो प्रधानमन्त्रीलाई नभनिकन भाउ घट्यो भन्ने कुरो छ। त्यो भाउ घट्नुभन्दा अगाडि व्यवसायहरूसँग चाहिँ ती सूचनाहरू लिक भएको कुराहरू भन्ने कुनै कुरा आएको छ। ती मन्त्रीको त यादवज्यूको त उहाँको लागि त पहिले पक्रिनको लागि चाहिँ प्रधानमन्त्रीबाट चाहिँ आइजीलाई भइसकेको अवस्था भइसकेको, तर सभापतिको कारणले गर्दाखेरि चाहिँ सभापतिको तथास्तुले बचेको भन्ने कुरो पनि आइरहेको छ। अब स्वर्णिम वाग्लेको कुरा गर्ने भने दर्जनौँ उहाँहरूको चाहिँ विभिन्न घटना परिघटनाहरू चाहिँ बाहिरको भन्ने कुरा आएको छ कि संलग्न भएको भन्ने कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब बिआइडीको कुरो अघि पनि भनिहाल्नु यहाँले।
लगायतका काममा कहीँ न कहीँ इन्टिमेट छ कि भन्ने कुराको आशंका गरिएको छ मिडियामा लगायत कहीँ ठाउँमा त केही सानातिना तथ्यहरू पनि भेटेका होलान् होइन।
हजुर
त अब यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ एकै ठाउँमा राखेर चटपटे बनाए जसरी अध्ययन गर्न सकिने विषय होइन। यसलाई छुट्टा छुट्टै अवस्थाले हेर्नुपर्छ, छुट्टा छुट्टै तरिकाले यसलाई हेर्नुपर्छ होइन।
हजुर
कतिपय विषयमा स्वर्णिम वाग्लेको सिधा सम्पर्क रहेर र त्यसमा चाहिँ नि संलग्नता लगायत तथ्यले चाहिँ नि मन्त्रीतिरै औँला ठड्याएको छ भने त त्यो त अनुसन्धानमा तानिने विषय पनि हो होइन।
हजुर
पदको विषयमा पनि एउटा क्वेसन मार्क बन्न सक्छ, धेरै कुराहरू आउन सक्छ नि त।
अँ हजुर
त्यसकारण प्रधानमन्त्री यो तपाईँको चाहिँ नि हाम्रो स्वर्णिम वाग्ले चाहिँ तपाईँको चाहिँ नि कम्प्लिटली क्लिन, कम्प्लिटली उहाँ चाहिँ योग्य र कम्प्लिटली कर्मठ व्यक्ति हुन् भन्ने कुराको चाहिँ तपाईँको चाहिँ नि एउटा नागरिकमा इमेज पनि बनाउन उहाँ सफल हुनुभएको छैन के।
अँ ए छैन।
यसका छैन, यसका अवशेषहरू भेटिन्छन् नि।
अँ
हरेक नागरिक भनेको त तपाईँको मकै पोल्ने पनि नागरिक हो नि त।
हो,
तपाईँको त्यो करेन्ट फ्याक्ट्रीको मालिक पनि के अरे उहाँको नाम, उहाँ पनि नागरिक हो।
नागरिक हो। अँ
भोलिका दिनमा रासपाको कोही व्यक्तिलाई चलायो भने त भोलिका दिनमा त्यो चुनावमा प्रयोग गरेको कति करोडको गाडी, करेन्टको साउको गाडी भनेको थियो नि, त्यो विषय पनि कहीँ न कहीँ आउला नि त, फेरि त्यसले केलाई छोला।
अँ हजुर
त्यस कारण यो क्याओस ल्याउनुभन्दा अगाडि सबैले आफूले आफूलाई शुद्ध बनाएर अगाडि बढ्नु चाहिँ राम्रो जस्तो लाग्छ क्या मलाई।
छोला। अब यस्तो विज्ञ अर्थमन्त्री अघि नै यहाँले भन्नुभयो कार्यक्षेत्रकोमा भने भन्ने कार्यक्षेत्रको कुरामा गर्ने भनेदेखि उहाँ चाहिँ लगभग जिरोमै भन्नुभयो। पढाइको हिसाबमा त उहाँ त विज्ञ नै हो होइन, हरेक कुरामा कामको पनि एक्सपिरियन्स छ उहाँको। अब ब्याङ्किङ क्षेत्रको कुरा गर्ने भनेदेखि वर्ल्ड ब्याङ्कमा काम गरिसकेको मान्छे होइन, एडिबीमा काम गरिसकेको मान्छे। अब यस्तो मान्छेलाई एउटा सामान्य इन्सुरेन्सको बारेमा उहाँको अभिव्यक्ति देख्दाखेरि त्यति पनि नलेज छैन कि जस्तो यो अर्थमन्त्रीको।
अर्थमन्त्रीको
अब एउटा 3500 इन्सुरेन्सले 1 लाखको उपचार चाहिँ धान्न सक्दैन भन्ने कुरो गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले कि त्यो 3500ले नै 1 लाखको उपचार गर्नुपर्ने हो त? सबैले गर्छ नि त। इन्सुरेन्स भनेको के हो त? थोरै यहाँले पनि प्रश्न गरिदिनुहोस् न। अर्थमन्त्रीज्यूले बुझेर पनि त्यो नभएको बुझेको या नबुझेर त्यो कुरो गर्नुभयो, के लाग्छ यहाँले?
होइन,
इन्सुरेन्स भनेको चाहिँ के हो त? ती 3500ले 1 लाखको चाहिँ दबाई सबैलाई गरिदिनु पर्ने हो त?
होइन, उहाँले अर्कै कुरा भन्न खोज्नु भएको होला, त्यसको गहिराइ अर्कै हुनसक्छ होइन।
गइरहेको चाहिँ के छ अर्कै ल भनिदिनुहोस् न।
तर त्यो अवस्थामा त्यो तपाईँको चाहिँ अध्ययन गरेको व्यक्तिलाई इन्सुरेन्सको ज्ञान हुँदैन भन्न मिल्दैन र जनता लाटा छन् भन्ने सोचेर बोल्छन् जस्तो नि मलाई लाग्दैन।
लाग्दैन,
त्यो स्तरको लाटो त कोही पनि हुँदैन नि।
हुँदैन।
एउटा तपाईँको चाहिँ सामान्य दोकान गर्नेलाई पनि आजभोलि सेयरको बारेमा राम्रोसँग थाहा छ र इन्सुरेन्सको बारेमा पनि राम्रोसँग थाहा छ, यसमा कुनै दुई मत छैन।
राम्रोसँग थाहा छ।
तर कुनै विशेष सन्दर्भमा जोडिएको जस्तो लाग्छ त्यो भिडियो मैले पनि अलिकति देखेको थिएँ होइन।
अँ अँ
त्यो चाहिँ के हो भने वास्तवमा यो 3500 रुपियाँले इन्सुरेन्स धान्न पुग्दैन भन्नुको अर्थ चाहिँ तपाईँको हरेक नागरिकले त तिर्छ नि त पैसा, त्यो सबै जम्मा भएर जो बिरामी हुन्छ उसलाई कन्ट्रिब्युट गर्ने हिसाबले बनाइएको हुन्छ नि त इन्सुरेन्स भन्ने कुरा चाहिँ।
ठिक छ। हो।
अब यसरी गरिरहँदाखेरि चाहिँ हरेकले तपाईँको इन्सुरेन्स गरेनन् र सङ्ख्यामा कमी भयो भने चाहिँ त्यो यो प्रणालीको लागि ठिक हुँदैन भन्न खोज्नु भएको उहाँले होइन, त्यो विषय
त्यो भन्न खोज्नु लागेको हो कि भनेकै हो?
भन्न खोजेको जस्तो लाग्यो क्या मलाई, त्यो हिसाबले त्यो सन्दर्भमा चाहिँ भन्न खोजेको हो क्या।
ए
यदि त्यो सबैले गरेनन् भने त्यो घाटामा जान्छ इन्सुरेन्स कम्पनी, त्यसकारण पुरानै पोलिसीलाई एज it is run गराऊ भन्न खोज्नु भएको उहाँले।
हो,
तर उहाँले त्यो भन्न जान्नु भएन अथवा कुनै बुझ्न जानिएन के हो होइन।
बुझ्न जानिएन।
तर अर्थमन्त्रीलाई ज्ञान चाहिँ छ होइन, तर अलिकति विदेशी सिको गर्न खोज्नु भएको हो कि भन्ने लाग्छ क्या मलाई चाहिँ।
छ।
कम्प्लिटली अमेरिकाकै प्रणाली ल्याएर त यहाँ राख्न सक्नुहुन्न नि।
त्यो त सक्दै सक्दैन।
यहाँ त पानीपुरी चटपटे बेच्नेले पनि कर तिरेका छन् नि राज्यलाई, त्यहाँ त पानीपुरी चटपटेको गाडा भेटिँदैन नि बाटोमा।
छन् छन्, भेटिँदैन भेटिँदैन।
तिनीहरूलाई कसरी चाहिँ नि धरातलीय हिसाबले अध्ययन गरेर कसरी यिनीहरूको चाहिँ नि हक हित र यिनीहरूको चाहिँ नि आर्थिक रूपान्तरण गराउने भन्ने विषयमा त सोच्दैन नि अमेरिकामा।
हो।
त्यस कारणले यहाँको अनुकूलता, यहाँको समग्र वातावरण, यहाँको धरातल, यहाँको चाहिँ नि रहनसहन सबैलाई मूल्याङ्कन गरेर हेरेर सोचेर ल्याउनु पर्छ यस्ता विधेयकहरू हो। यसको संवेदनशीलतामा चाहिँ कमी भएको देख्छु म स्वर्णिम वाग्लेमा क्या। अलिकति धेरै इलाइटलाई मात्र केन्द्रित गरेर निकालिएको बजेट जस्तो देखिन्छ हेर्दाखेरि पनि होइन, इलाइट वर्ग मात्रै यो देशका नागरिक हुन् भन्ने जस्तो देखिन्छ नि त कहीँ न कहीँ काम गराइमा।
हो।
त्यस कारणले उहाँको अध्ययनले एकदमै ग्राउन्डेड भएर बसेका ती भुइँमा बसेर सामान बेच्नेहरूलाई तान्न सकेन। त्यस कारणले चाहिँ उहाँ यो चाहिँ त जिम्मेवार उठाउनको लागि लायक हुनुहुन्न भन्ने चाहिँ म देख्छु। म
अब यो भन्दै गर्दाखेरि नि अब हर्क साम्पाङको कुरा हो। हर्क साम्पाङले केही दिन अगाडि शनिबारको दिन इलामको चुलाचुली गाउँपालिकामा त्यहाँनिर जब वीरताको साथ श्रमबाट धान रोप्नुभयो, श्रम अभियानमा धानको बाल रोप्नुभयो त्यहाँनिर।
गराउनु भयो।
अब सामूहिक धान रोपाइ त होइन, र पनि त्यहाँनिर गएर किसानहरूलाई सहयोग गर्नुभयो भनौँ न, त्यहाँको अभियानले त्यो। अनि पाथिभरा मन्दिर जानुभयो, त्यहाँनिर जाँदै गर्दाखेरि त्यहाँनिर रोडहरू सरसफाइ बनाउँदै उहाँनिर झर्नुभएको अवस्था थियो। पश्चिमदेखि पूर्व, पूर्वदेखि पश्चिम विभिन्न ठाउँमा। र कतिपयले भन्छन् एउटा यो कानुन बनाउन आएको व्यक्ति हो, जनताले कानुन बनाउन पठाएको हो, रोड बनाउन पठाएको होइन भनेर पनि भन्छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यस्तो हो क्या, म चाहिँ हर्क साम्पाङलाई चाहिँ महाभारतको कृष्णसँग जोड्छु क्या। कृष्णले जब युद्धको थालनी सुरु गरेको थियो, युद्ध हुने घोषणा भएको थियो, त्यस पछाडि विचलित भएर तपाईँको चाहिँ युद्ध गर्न नसक्नेहरूलाई एउटा चाहिँ नि केही न केही एउटा हुन्छ नि म्यासेज दिएर, सन्देश दिएर एउटा युद्ध र धर्म स्थापना, एउटा मुलुक बनाए जस्तै त्यो ठाउँलाई चाहिँ नि बनाउनको लागि एउटा धर्मयुद्ध गराउनको लागि उत्प्रेरित गर्नुभएको थियो के भगवान् श्रीकृष्णले।
हजुर। हजुर हजुर हजुर।
यो चाहिँ नि यो कामलाई जोडेर हेर्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ प्रत्येक सेलमा अर्जुन जन्माउन खोजिरहेछन् क्या।
हर्क साम्पाङले?
हर्क साम्पाङले धर्मको लागि के, राजकीय धर्मको लागि के, देशको धर्मको लागि चाहिँ हो।
देशको धर्मको लागि।
यो प्रणालीले चाहिँ तपाईँको मान्छे नै नमारी पनि एउटा धर्म स्थापना गरिन्छ भन्ने कुराको समस्त जिउँदो उदाहरण हो के। यो त्यहाँ मात्र छैन नि, दार्चुलाको पुललाई पनि जोडेर हेर्नु पऱ्यो नि हामीले, हो कि होइन?
हजुर पर्यो। हो।
तपाईँको चाहिँ नि धरानमा बनेको हिजो अस्ति के बनाएको भन्नेलाई पनि हेर्नु पऱ्यो, अर्कैले क्रेडिट पाउन त आइन्द्र के भन्नेले त्यसको पनि थालनी गर्नुभएको थियो
धरानको स्मार्ट बस पार्क भनेर पनि बुझिन्छ।
बस पार्क होइन। त्यस पछाडि अहिले अर्को नयाँ के सुरु गर्नु भएको छ मैले सुनेको थिएँ, पुलै कुन ठाउँमा पुलको लागि कुरा गर्दै हुनुहुन्थ्यो, पुल हो कि के हो एक्ज्याक्टली थाहा छैन।
हजुर हजुर।
लगायत धेरै कामहरू उहाँले सुरु गर्नु भएको छ। कसैले क्युआर भनेर उडाए उहाँलाई, कसैले के भनेर चाहिँ नि मजाक बनाए, कसैले के भनिदिए, पात्र बनाए। तर ऊ हर्क साम्पाङ चाहिँ जिउँदा तपाईँको चाहिँ नि एकजना चाहिँ नि जिउँदा रूपान्तरणकारी रहेछन् क्या, जिउँदा युग पुरुष रहेछन् क्या, हो युगान्तकारी पुरुष रहेछन् क्या।
हर्क साम्पाङ।
त्यसको प्रमाण चाहिँ के भनेदेखि तपाईँको चुलाचुली भन्नुभयो नि अहिले, यो सानो सानो कुरा, यो ठुलो कुरा होइन, यसले देश नै बनाउँछ भन्ने होइन।
हजुर हजुर। होइन होइन, सामान्य कुरा थियो त।
तर 100जनालाई यसरी तयार गर्दै हुनुहुन्छ उहाँले, जो 100जनाले अर्को 10,000जना तयार गर्दै हुनुहुन्छ क्या मुलुक यसरी बनाउने भनेर। त्यो सन्देश जुन इन्भिजिबल तरिकाले प्रभाव भइरहेको छ नि, यो वास्तविक तपाईँको चाहिँ नि अनुकूलको सिद्धान्त सहितको चाहिँ नि रूपान्तरण हो क्या, सामाजिक र राजनैतिक रूपान्तरणको तपाईँ चिराग हो क्या।
हजुर।
यसलाई भनिन्छ विकास, यसलाई भनिन्छ तपाईँको चाहिँ नि सापेक्षित विकास क्या, यो देशको परिस्थिति अनुकूलमा रहेर गरिएको विकास, सीमित स्रोत साधनको आधारमा गरिएको विकास भनिन्छ क्या हो।
हजुर। अब यो कुरो विकास यसलाई चाहिँ अब अर्थमन्त्रीकै कुरा जोडियो फेरि यसमा फेरि जोड्दै गर्दाखेरि हर्क साम्पाङले जुन त्यो अर्थमन्त्रीबाट निकालेको जति पनि त्यो बजेटका आयोजनाहरू, बजेटका त्यहाँनिर पनि विनियोजन गरेका त्यहाँनिर जति पनि बुकहरू हुन्छ, सांसदहरूलाई पढ्न दिइन्छ, गर्न दिइन्छ, ती बुकहरू उहाँले पढेर त्यहाँनिर चाहिँ हिसाब गरेर सम्पूर्ण टेली निकालेर उहाँले चाहिँ सदनमा प्रस्तुत गर्नुभयो। हरेक ठाउँमा त्रुटि देखाइदिनु भयो कि उहाँले, हरेक ठाउँमा कतिपय ठाउँमा कति कमी छ, कति ठाउँमा बढी छ, सबै हिसाब गरेर क्यालकुलेसन गरेर निकाल्दाखेरि त्यहाँनिर भएका र उहाँहरूले जति तल क्यालकुलेसन गरेर निकाल्नु भएको थियो त्यसमा चाहिँ म्याच खाएन भनेर उहाँले निकालेर देखाइदिनु, यसमा सुधार हुनुपर्छ। यो गर्नु भनेको पनि एउटा अनियमितता हो, अनियमितता भनेकै नीतिगत भ्रष्टाचार हो भनेर उहाँले भनिदिनु भएको छ।
अर्थमन्त्रीले ल्याएको विधेयकमा
यसमा पनि के अर्थमन्त्री फेल खाएको हो त?
हो, मलाई त अचम्म लाग्छ क्या, हर्क साम्पाङ राति सुत्नुहुन्न कि जस्तो पनि लाग्छ घरिघरि के।
हजुर,
उहाँ चाहिँ सुत्दै नसुती काम गर्नुहुन्छ कि, उहाँलाई कति हुटहुटी रहेछ, कति चिन्ता रहेछ देशप्रतिको भन्ने कुरा अचम्म लाग्छ कि। त्यो उहाँ एकजना उहाँको नजिकै बस्नेलाई ए भाइ आइज गर भन्दा पनि त गर्ने कुरा हो नि त्यो, होइन?
हो,
अथवा उहाँ सम्बद्ध कोही व्यक्तिले पनि त त्यो यसलाई पात्र बनाएर बोलिदिने विषय हुन्थ्यो होला नि त।
हो,
हर्क साम्पाङलाई नै किन दुःख थियो, होइन? हर्क साम्पाङलाई नै दुःख हो नि त यो विषयले।
हो,
त्यसकारण उनी हर्क साम्पाङ सुत्नु पनि हुन्न रहेछ क्या, रातभरि अध्ययन गर्नुहुँदो रहेछ भन्ने कुरा देखायो नि त।
अध्ययन गरे विभिन्न विवेकमा, विभिन्न चाहिँ त्यो विषयमा।
हो, अर्थको विषयमा, हो, गरिबका विषयमा, गरिबका अधिकार सुनिश्चित होस् भन्ने विषयमा, उनीहरूको कुण्ठित आवाजको विषयमा, युवा चाहिँ बेरोजगार, युवाहरूको बेरोजगारी बढिरहेछ भन्ने विषयमा दुख्दो रहेछ नि त। आत्मदाहको विषयमा उहाँले चाहिँ नि टायर बाल मसाल निकाल भनेर भन्नुभयो भने उहाँका थिए होला नि, थिएनन्। रोडमा आइज भन्दा आउने, माइती घरदेखि सिंहदरबारसम्म पुरै बाटै भरिदिने थिए होला नि त उहाँका सपोर्टरहरू।
हजुर हजुर, हजारौँको सङ्ख्यामा शनिबारको दिन काठमाडौँमै श्रमदान गर्न निस्किन्छन्।
काठमाडौँमा पनि छन् त्यति नै, धरानकै जति छन्, निस्किन्छन्, श्रमदान गरेै त्यति निस्किन्छन् भने विरोध गर्न त कति निस्किन्थ्यो होला। तर विरोधको बाटो रोजेनन् नि। तर यो बाटो होइन भन्ने कुराको सामाजिक सिकाइ गर्ने पात्र चाहिँ को रहेछन् हो।
हजुर,
त्यस कारणले हर्क साम्पाङले चाहिँ त्यो अर्थ विधेयकमा जुन संशोधन गर्न र त्यहाँ लुकेर लुप होलबाट चाहिँ नि तपाईँको एउटा नीतिगत भ्रष्टाचार गर्ने उद्देश्यले जुन विधेयक तयार गरिएको छ त्यसमा भएका त्रुटिहरू छ त्यसलाई देखाएर चाहिँ जनताको आवाज बोलिदिएको हो क्या। प्रश्न गर्ने ठाउँमा त हामी जनता पनि छौँ, हर्क साम्पाङ पनि हुनुहुन्छ, हाम्रो धर्म हर्क साम्पाङले निर्वाह गर्दै हुनुहुन्छ क्या।
हजुर,
हामी ऋणी छौँ हर्क साम्पाङको यो विषयमा, होइन?
यो विषयमा
प्रश्न नगरिदिनु हो भने त उनीहरूको मैमत्ता यति माथि हुन्छ कि हिजोको तानाशाह र आजको उत्तर कोरियाभन्दा कमी त तपाईँले महसुसै हुन्छ नि, उत्तर कोरिया नै हो भन्ने बनाउँछ नि त यिनीहरूले।
हजुर।
त्यसकारण एउटा जनताको चाहिँ धर्म बोकेर हिँडेका नेता हर्क साम्पाङ हुन् र उनले प्रति प्रश्न गरेर सरकारलाई प्रश्न गरेर एउटा आफ्नो र जनताको चाहिँ धर्म निर्वाह गरेको भन्छु कि म यसलाई।
अब यो भन्दै गर्दाखेरि त्यहाँनिर एकचोटि होइन, बार बार अर्थमन्त्री भइसक्नुभएका सांसदहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर, होइन, हुनुहुन्थ्यो। र पूर्व सांसदहरू त धेरै नै हुनुहुन्छ त्यहाँ, धेरै नै हुनुहुन्थ्यो। अब यो कुरो गर्दै गर्दाखेरि उहाँहरूले त आगामी वर्षमा पनि यी जति पनि यस्ता ऊहरू आउँछन् होइन, विभिन्न विवेकहरू आउँछन्, विभिन्न यस्ता चाहिँ बजेटका विवेकहरू आउँछन्, बजेटका त्यो प्रस्तावनाहरू आउँछन्, यिनीहरू अध्ययनै गर्दैन रहेछन् कि के हो जस्तो लाग्दैन यहाँले? अब बार बार चाहिँ त्यहाँनिर अर्थमन्त्री भएका सांसद पनि हुनुहुन्छ, अब उहाँहरूले पनि निकाल्नु पर्ने हो त, चुपचाप लागेर बस्नुभएको छ सबैजना, सिर्फ एकजना हर्क साम्पाङले निकाल्नु भयो।
होइन, चुप छन्, चुप छन्, हो, एक्ज्याक्टली। हर्क साम्पाङ र कहीँ न कहीँ एकजना राप्रपाको लेडिज, उहाँले पनि चासो देखाउनु भएको देख्छु म बेला बेला कहीँ न कहीँ, होइन? अब यसलाई चाहिँ म कसरी हेर्छु भने बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीज्यूको एउटा कविताको एउटा अंश मलाई याद आयो क्या।
हजुर,
खाडीमा मराउने चाहिँ धनी अरे, होइन?
धनी
अनि बलात्कारीलाई जोगाउने, कुमारीलाई जोगाउने चाहिँ बलात्कारी अरे के। बलात्कारीले त कुमारीलाई जोगाउन सक्दैन नि संरक्षण गर्नको लागि।
सक्दैन सक्दैन।
हिजोका दिनमा तपाईँको चाहिँ नि तिनै यो अर्थ विधेयकहरू ल्याउनेले चाहिँ जो चाहिँ एउटा चाहिँ नि तपाईँको त्यसमै घोटाला गर्नेहरू व्यक्ति नै तपाईँको अर्थ विधेयक ल्याउने थिए, उनीहरूले नैतिकताको हिसाबले पनि बोल्न सुहाउँदैन भन्ने उनीहरूले आत्मआलोचना गरे होला के, होला नि त्यो हो।
ए त्यस्तो हो। हिजो हामीले पनि गरेको थियौँ, अब यहाँनिर भएको छ, अब हिजो हामीले गर्दाखेरि कसैले बोल्ने, अब किन बोल्ने हो?
आफैले आफैलाई झुट बोल्न त गाह्रो हुन्छ नि त।
ए
त्यो त एउटा नपुंसकताको उदाहरण हो नि त। आफैले गल्ती गरेर अनि आफूले जे गल्ती गरेको छ त्यो गल्ती अरूलाई औँलाइदिनु भनेको त नराम्रो हो नि त, होइन?
गरेर
त्यसकारण उनीहरूले आफूलाई हेरे, हिजोका दिनमा हामीले पनि तलमाथि गरेका हौँ, हिजोका दिनमा चाहिँ नीतिगत भ्रष्टाचार हामीले गरेका हौँ भन्ने छ उनीहरूलाई।
गरेका हौँ।
त्यसकारण नैतिकताले पनि दिएन क्या बोल्न, आदर्शले पनि दिएन।
ए नैतिकताले बोल्न नदिए
ती अनआदर्श भएका चाहिँ व्यक्तित्वहरू हुन् क्या हिजोका दिनमा, ती मुछिएकाहरू के, भ्रष्टाचारमा मुछिएकाहरू, हिजोका दिनमा चाहिँ ती बेच्नेहरू।
मुछिएकाहरू,
हिजोका दिनमा त अर्थको कुरा के, तपाईँको महाकाली नै बेच्ने थिए नि, त्यो त बालेन सरकारको पालामा पनि भएको होइन, होइन, राणाको चाहिँ नि पालामा पनि भएको होइन, होइन, तिनै नेताको पालामा भएको हो नि त, जसको नाममा हिजो विद्रोह भयो, होइन।
हो, होइन, भएको होइन, हो,
त्यसकारण नैतिकताको हिसाबले पनि दिएन जस्तो लाग्छ क्या मलाई उनीहरूलाई बोल्न।
हजुर,
तर हर्क साम्पाङ त एकदमै क्लिन थिए नि त उनी, उनलाई त कतिसम्म भने उनी जवान अवस्थामा रहँदाखेरि के त्यो गरिएको सानोतिनो त्यो के एउटा चन्दाको विषय उठाएर धेरै इमेज डाउन गर्न खोज्यो नि,
हो। त्यति बेला जुन तत्कालीन माओवादीको कारणमा चाहिँ वाइसेलको उसमा चाहिँ
हो निकालेर इमेज डाउन गर्न खोजियो। पछि एउटा लेडिजको विषयले पनि एट्याक गर्न खोजियो।
खोज्यो।
यति चाहिँ नि घिनलाग्दो हरकत गरेर पनि डाउन गर्न सकेनन् क्या कसैले। त्यसलाई भन्छ असली तपाईँको व्यक्तित्व के, असली आदर्श र असली नैतिकता चाहिँ त्यसलाई भन्छ क्या।
हजुर,
चरित्रवान राम जस्तो के, रामलाई चाहिँ अनेक प्रयास गर्दा पनि तपाईँको के गर्न सकेको थिएन, डाउन गर्न मोरल्ली के।
डाउन गर्न सकेको थिएन।
शूर्पणखा भनेको चाहिँ तपाईँको रावण देशको सबैभन्दा राम्री स्त्री, विश्व सुन्दरी ल्याएर सीताको ठाउँमा मलाई राख भन्दा मानेनन् नि, त्यो त उनको के हो, उनको आफ्नो स्वाभिमान हो नि।
हजुर, हजुर, इमान्दारिता,
स्वाभिमान भनेको इमान्दारिताबाट आउँछ के। हर्क साम्पाङको त्यो स्वाभिमान इमान्दारिताबाट आएको तुस हो के, त्यस कारणले पनि उनी डराउँदैनन्।
अब हर्क साम्पाङको कुरो गर्दै गर्दाखेरि गृहमन्त्रीको कुरो गरौँ। गृहमन्त्री अहिले हर्क साम्पाङ जस्तै अहिले ग्रास लेभलमा फिल्डमै उत्रेर काम गरिराख्नु भएको अवस्था छ। हुन त हिजो पनि उहाँ फिल्डमै उत्रेर काम गरेको, कहाँनिर चाहिँ दुखी पीढीलाई अप्ठ्यारो पर्छ, कहाँनिर उद्धार गर्नुपर्ने, कहाँ भलबाडी आउँछ, कहाँ पहिरो जान्छ, त्यहाँबाट चाहिँ उहाँहरूले उद्धार गरेर आएको व्यक्ति हामीले प्रत्यक्ष हामीले विभिन्न मिडिया, विभिन्न सामाजिक सञ्जालमा हामीले देख्न सकिन्छ। अब हर्क साम्पाङ पनि त्यस्तै गर्दै आउनुभएको, उहाँले पनि भन्नुभएको छ गृहमन्त्रीज्यूले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ, सामान्य प्रधानमन्त्री बालेन शाहज्यू पनि त्यसरी आउनुपर्छ उहाँले भनिराख्नु भएको छ। अब त्यो भन्दै गर्दाखेरि अब केही दिन अगाडि मात्रै जुन गणेश नेपालीको चाहिँ त्रिपुरेश्वरमा आत्मदाह पछाडि उहाँको निधन भयो, त्यति बेला उहाँ आत्मदाह गरेर चाहिँ हस्पिटल लाँदै गर्दा रातभरि सुत्नु भएन, कहिले एयरपोर्ट कुद्नुभयो, कहिले कता कुद्नुभयो। त्यसको परिणाम भोलिपल्ट के पाउनुभयो त सदनमा विभिन्न व्यक्तिहरूले घोक्रो फुल्लिँदै उहाँले भन्नुभयो योले स्टन गरेर बाजी स्टन गरेर विभिन्न आफ्नो उ गर्नको लागि, चर्चा गर्नको लागिलाई क्यामेरा अगाडि पछाडि लिएर कहिले एयरपोर्ट जाने, कहिले कहाँ जाने, के गर्ने भनेर चाहिँ उहाँलाई भन्नुभयो।
स्टन हो।
तर उहाँले फेरि जवाफ दिनुभयो, यसलाई चाहिँ कसरी हेर्नु मैले?
अब हेर्नु त, यसको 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 तपाईँको सिनारियो एकचोटि हेर्नुहोस् होइन। तपाईँको धरानको विषयमा दुईजनाको परेको थियो नि, या कन्ट्रोभर्सी थियो, दुईजनाको अलिकति टसमस थियो नि, राम्रो सम्बन्ध थिएन, पछिसम्म राम्रो सम्बन्ध थिएन सुदन गुरुङको होइन।
हो हो, थिएन, हिजो अस्तिसम्म थिएन राम्रो। हजुर,
जब सुदन गुरुङले राम्रो काम गरे नि, हर्क साम्पाङ झुक्नलाई अलिकति पनि डराएनन् कि, मित्रता गाँस्न र मैत्री हुनलाई अलिकति पनि डराएनन् कि, नभए त छ्या भनेर केही न केही भनिदिन्थ्यो नि विरोधीले भने जस्तै।
डराएनन्, हो, डराएन, हजुर, हो हो,
भनेपछि जो चाहिँ नि भुइँवर्ग र जो तपाईँको चाहिँ गरिबका लागि आवाज उठाउनेको पक्षमा लाग्छ नि, तिनलाई कहिले पनि खेदो खन्दैनन् हर्क साम्पाङले क्या। त्यसकारण गरिबको नेता हुन् नि।
हजुर,
प्रमाणित त कामले गर्ने हो नि, कथनीले त गर्दैन, करनीले गर्छ होला नि काम त, त्यस्तो हो।
हो हो,
त्यसकारण गृहमन्त्रीले जो नसुतिकन अहोरात्र खटे नि, कार्यालयमा हुँदा पनि खटेका थिए, उनी एकदमै स्पार्क भएका नेता हुन्, मन्त्री हुन् होइन।
घटेको हो,
तर जुन विष्णु पौडेल छोडियो, अदालतले साथ दिएन लगायतका कुरा देख्दाखेरि चाहिँ कहीँ न कहीँ हाम्रो प्रणाली नै कहीँ न कहीँ सङ्क्रमित छ कि भन्ने पनि लाग्छ। र गृहमन्त्री चाहिँ अलिकति आतुर गर्नुहुन्छ भन्ने पनि देखिन्छ फेरि है।
देखिन्छ,
कम्प्लिटली उहाँले गरेको सबै चिज 100मा 100 चाहिँ भन्दिनँ म, तर अलिकति आतुरीपना र अलिकति तपाईँको हडबडिएर गर्नुभन्दा संयमतापूर्वक गऱ्यो भने यसको परिणाम चाहिँ दीर्घकालीन हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
त्यसको चाहिँ कमी छ होइन।
कमी छ,
हर्क साम्पाङको प्रश्न गर्ने कुरामा पनि यो कमी देख्छु कहीँ न कहीँ, अलिकति संयमित भएर उहाँले पनि गर्न सक्नुहुन्छ केही हदसम्म, किनकि राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नु पऱ्यो नि त समग्र जनताको तरिकाले बोल्दाखेरि त होइन।
हजुर, पऱ्यो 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 बोल्दाखेरि,
यो चाहिँ नि छ गृहमन्त्रीज्यूमा, तर अलिकति यसलाई सुधारेर अलिकति स्थिरपूर्वक एकदम स्थितिबोध भएर काम गरेको भए चाहिँ हिजोका दिनमा विष्णु पौडेल पनि छोडिनु भयो क्यार होइन, छोडिनु भयो।
हजुर,
अर्को 23-24मा गोली चलाउन लाउने व्यक्ति पनि छोडिनु, सबैजना छोडिनु भयो नि उहाँले पकडेको व्यक्ति, त्यसले त अर्थै राखेन नि त समातिएको कारणले हो।
छोडिँदै हुनुहुन्छ, हजुर,
त्यो कारणले स्टन देखियो नि त हेर्नेको नजरमा, उहाँले जति इफोर्ट लगाए पनि हो।
लगाए पनि,
त्यसकारण धरातल बलियो बनाएर मात्रै फिल्डमा आउनुपर्छ भन्ने कुरा चाहिँ हिजोका दिनमा औला उठाएर हर्क साम्पाङले भन्न खोज्नु भएको थियो, तर सुनिएन।
सुनिएन,
त्यसको परिणाम चाहिँ एक एक गर्दै ती चाहिँ नि अपराधीहरू छुटे, अदालतबाट छुटे, कहीँ न कहीँ लुप होलबाट छुटे, होइन?
छुटे। हजुर हजुर।
अदालतले अहिले साथ नदिएको भन्ने समाचार आइरहेको छ बजारमा, के हो यो, होइन? यस्तो भइरहेको छ। समग्र हेर्दाखेरि तपाईँको चाहिँ नि सदनमा हर्क साम्पाङले औलाएको र उठाएको प्रश्न जायज छ र गृहमन्त्रीले गरेको कदमहरू पनि एकदमै राम्रो र स्वागतपूर्ण छ। अलिक संयमता र स्थिरतासहित अघि बढ्नु पर्यो भन्न चाहन्छु।
अब उहाँले त्यहाँ फेरि सदनमा गएर यस्तो मजाले त्यहाँनिर भन्नुभयो, सबै त्यहाँनिर गर्नुभयो, त्यो भावुक पनि हुनुभयो। भावुक हुँदै उहाँले भन्नुभयो, हिजो मलाई संविधानको स पनि नजान्ने, आलो काँचो ढिट्टो यताउता भन्नुभयो। आज मैले तपाईँहरूलाई संविधान सिकाउनुपर्छ, विवेक हो भन्दा मैले तपाईँलाई सिकाउनुपर्छ। तपाईँहरू यति वर्ष 30-35 वर्षदेखि राजनीति गर्दै आएको व्यक्ति, म केही नजान्ने व्यक्ति, तपाईँहरूबाट हामीले सिक्नुपर्ने, मैले चाहिँ तपाईँहरूलाई सिकाउनु पर्ने, तपाईँहरूले सिक्नुपर्ने होइन। आज मैले यसरी सिकाइराख्दाखेरि म आफैलाई लज्जास्पद भइराखेको छु भन्ने जस्तो उहाँले कुरा गर्नुभयो।
हो,
त्यहाँनिर सबैजनाहरू चुपचाप लागेर सुनिराख्नुभयो। 30-35 वर्षदेखि बार बार चाहिँ उहाँहरू चाहिँ सांसद भएर आउनुभएको र यी संविधानहरू, यी कानुनहरू लेख्दाखेरि रहेका व्यक्तिहरू, हस्ताक्षर गरेका व्यक्तिहरू, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि?
अब संविधान भनेको नि तपाईँको एउटा कागजको खोस्टो मात्र हो क्या, यदि त्यसमा मानवता छैन भने क्या।
हजुर। हो।
मानवता र न्याय जोगाउनको लागि लेखिएको हो नि त त्यो संविधान त। त्यो किताब आफैमा महान होइन नि त।
अँ
त्यसमा लेखिएका अक्षरहरूले चाहिँ के गर्छ भने न्यायलाई संरक्षण गर्छ, न्यायलाई तपाईँको चाहिँ नि डिस्ट्रिब्युट गर्छ र मानवताको संरक्षण गर्छ क्या।
अँ अँ अँ
संविधानको मूल काम नै त्यही हो नि।
अँ
त्यो संविधानको मूल काम नै कार्यान्वयन भएन भने त त्यो संविधान भनेको त केही पनि होइन नि त।
होइन।
हो, त्यही कारणले आफ्नै तरिकाले मानवता र न्याय, मानवता जोगाउने, न्यायको तपाईँको चाहिँ डिस्ट्रिब्युट गर्ने काम गरेर चाहिँ संविधानलाई आफ्नै किसिमले उहाँले चाहिँ संविधानको ज्ञान छ भन्ने कुराको प्रमाणित गरेर प्रश्न गर्नुभएको हो नि त गृहमन्त्रीज्यूले, कि होइन?
अँ अँ हो। हजुर।
त्यही हो नि त।
अँ
त्यस कारणले हिजोका दिनमा त्यो शास्त्रीय बौद्धिक तपाईँको चाहिँ नि अजासु के अति जान्ने सुन्ने अजासुहरूलाई चाहिँ राम्रो तपाईँको जवाफ दिनुभयो, कामलाई नतिजालाई पस्किएर क्या, नतिजालाई देखाएर मैले यो गरेँ, ए यो चाहिँ संविधानको मर्म थियो, संविधानले चाहेको यो थियो, मैले रोजेको बाटो चाहिँ अलिकति बेग्लै किसिमको थियो होला, अलिकति पाचनीय थिएन होला, अलिकति सिद्धान्त विपरीत थियो होला, प्रतिकूल थियो होला, त्यसप्रति म माफ माग्छु, म सुध्रिउँला, सिकौँला।
अँ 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 फस्किएर देखाएर। हो। अँ अँ थिएन होला।
हिजोको दिनमा सिकौँला भन्नुभएको नि उहाँले, सिक्दै जान्छु भन्नुभएको हो नि, मलाई आउँदैन भनेको हो नि।
हो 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 हो।
हो, सिकौँला, तर न्याय र मानवता चाहिँ म मर्न दिन्न भनेर उहाँले भन्नुभएको थियो। त्यसलाई जीवित राखेर पनि प्रमाणित गर्नुभयो क्या उनीहरूको अगाडि।
अँ
उनीहरूसँग चाहिँ एउटा तपाईँको बौद्धिक हिसाबले उत्तेजित बनाउने संविधान रहेछ, आफ्नै हिसाबले व्याख्या गर्न सकिने खाले, तर मानवता र न्याय लुकेको संविधान चाहिँ सुदन गुरुङको हृदयमा रहेछ भन्ने कुरा चाहिँ बुझाइयो क्या यो स्टेटमेन्टबाट।
अँ अँ यो चाहिँ बुझेँ।
मैले त्यसरी देख्छु।
अब तपाईँहरूले कानुन बनाएको, हामीले त हिजो तपाईँहरूले गर्न सक्नु भएन, गर्नु भएन, या जाँदैन नजानेर गर्नु भएन।
हो, त्यसलाई कार्यान्वयन मात्र
अहिले त्यो त हामीले त कार्यान्वयन मात्रै गरेको हो।
हो, उहाँले डेलिभरी गरेको हो नि जनताका लागि।
अँ
त्यो डेलिभरी गर्ने लेखिएको होला नि त संविधान।
हजुर,
संविधान त दराजमा बाक्सामा राख्न लेखिएको होइन नि।
लेखेको त होइन।
संविधान भनेको पूजा गर्ने चिज होइन नि।
अँ
संविधान त सिरानीमा राखेर सुत्ने चिज होइन नि।
होइन।
संविधान त जनता लगायत नेपालको जनता, प्रशासन, हरेक व्यक्तिलाई चाहिँ नि एउटा चाहिँ नि मालामा राख्ने एउटा चाहिँ नि पुस्तक हो नि त, एउटा विधि हो नि त।
हो। अँ
हो, यसलाई चाहिँ कसरी लाने, कसरी लैजाने भन्ने कुरा चाहिँ सुदन गुरुले प्रमाणित गरेका हुन्, होइन? यसमा कुनै दुई मतै छैन, कुनै पनि दुई मत छैन र भोलिका दिनमा पनि गर्दै जान्छन्।
अब यो सरकार आएपछि नै अचम्मै देखिन्छ। हिजो पनि हुन त माइतीघर मण्डलामा थुप्रै त्यहाँनिर चाहिँ अब अनसन बस्ने, रातभरि टेन्ट टाँगेरै बस्नुभएको अवस्था थियो। अब अहिले विरोध मात्र छ, विरोध मात्रै छ। त्यति मात्रै नभएर सोमबारको दिन विभिन्न मिडिया हाउसमा, त्यो मात्रै नभएर नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाको घरको गेटमा सुद्धा त्यहाँनिर गाडी लगेर राखियो। अब ती गाडीहरू लगेर राख्यो, शङ्कास्पद व्यक्तिले लिएर राख्यो भनियो, अनि फेरि अब त्यसलाई उठाइयो, उठाएर पनि पछि फेरि छानबिनै नगरिकन ती गाडीहरू छोडियो भनिएको अवस्था छ। यो चाहिँ के हो? के यसले चाहिँ के बताउन खोजेको, के गर्न लागेको? अब यो गणेश नेपालीको निधन भइसके पछाडिको कुरो, अब न्यु रोडतिर हेर्ने भनेदेखि एक दिन मात्रै नगरपालिका ननिक्लिँदाखेरि त्यहाँनिर जताततै पार्किङ, हिँड्न अस्तव्यस्त। हेर्नुहोस् त,
होइन, यसलाई यो चाहिँ कुनै कुनै ठुलो विषयलाई छोप्नको लागि गरिएको स्टन्ट जस्तो लाग्छ मलाई यो गाडीको विषय हो।
त्यो ठुलो विषयलाई, कुन विषयलाई चाहिँ, कस्तो विषयलाई?
गणेश विषयलाई, गणेश नेपालीको विषयलाई ओझेलमा पार्नको लागि निकालिएको नयाँ यो तड्को फड्को मसला हो।
ढाकछोप गरेर
यसले जनताको आँखामा छारो हान्ने काम गर्दैन क्या, छारो हाने पनि जनताले आँखा चाहिँ छोप्ने काम गर्दैन क्या। अब चेतनाले पूर्ण भइसक्यो क्या जनता, अब त्यो थाहा पाइसक्यो क्या, देखिसके यिनीहरूको चाहिँ नि धरातल के, यो चाहिँ नि भुइँवर्गको लागि कतिको यिनीहरू सेन्सिटिभ छन् भन्ने कुरा देखिसके नि त, थाहा पाइसके क्या।
गर्दैन। धरतल।
त्यस कारणले गर्दा पनि यो यही इन्टेन्सनले निकालिएको समाचारहरू हो। यो सानातिना विषयलाई एउटा सामाजिक सञ्जालमा भाइरल बनाएर त्यो विषयलाई कम पार्न खोजिएको हो क्या।
हजुर,
जसरी बिवाइडीको काण्ड चाहिँ, बिवाइडीको विषय अलिकति ओझेलमा पर्दै पर्दै आज हरायो, जसरी सीमाको विषय हराउँदै गयो, यसरी नै हराउँदै जाने अभ्यास गरिरहेका छन्।
हरायो, हराउँदै गयो।
तर यो चाहिँ नि तपाईँको चाहिँ सफल हुँदैनन् उनीहरू। यो नेपाली तपाईँको चाहिँ नि नेपाली हुन्छ नि जो गणेश नेपाली, उहाँको चाहिँ नि आत्मदाह गरिएको विषयलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा श्रद्धाञ्जली अथवा एउटा केही नबोलेसम्म जनताले त्यो यो चाहिँ नि लिँदैनन् क्या।
हजुर हजुर
उहाँलाई नदुख्ने भन्ने विषय हुन्छ, उहाँको जनता होइन, उहाँ चाहिँ गार्जेन होइन यो देशको।
हजुर ओहो
उहाँ जनता मर्दा उहाँलाई दुख्दैन, दुख्छ भने खोइ त, खोइ श्रद्धाञ्जलीमा आउनुभएको, खोइ अथवा केही लेखेर चाहिँ बोल्नु भएको, खोइ यो विषयमा चाहिँ स्पष्टीकरण दिनुभएको, खोइ यो विषय चाहिँ दोहोरिँदैन भन्ने कुराको बाचा गरेको, बाचापत्र भनेर हिजो आउनु लेखेर ल्याउनु भएको थियो नि।
हजुर हो
बाचापत्र त यस्तै गणेश अर्को नजन्मिन् भन्नको लागि चाहिन्थ्यो होला नि, तर स्टनको लागि तयार गरेको बाचापत्रले अर्थ राख्छ कि गणेश जस्ता अर्का व्यक्ति नमरुन् भन्ने बाचापत्र चाहिँ आवश्यक छ यो मुलुकलाई, तपाईँ आफै भन्नु न।
चाहिन्थ्यो।
त्यस कारणले पनि सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ चुप लागेर त्यो मौनतालाई देवत्वकरण गर्नेतिर जनता लाग्दैनन् भन्ने कुरा बुझे हुन्छ क्या।
अब यो त गणेश नेपालीको कुरो गरौँ, गणेश नेपालीको साथसाथै दुईजना फाल्टो दुईजनाले पनि आत्मदाह गर्नुभयो। उहाँहरूको पनि दुवैजनाको निधन भइसकेको छ। एकजनाको किर्तिपुर अस्पतालमा आज निधन भएको छ, मङ्गलबारको दिन निधन भयो भनेदेखि एकजनाको पहिले नै निधन भइसक्यो, 2 दिन अगाडि निधन भइसकेको छ। अब त्यही दिनै फेरि धोबी खोलामा एकजना महिलाले पनि हाम फालेर उहाँले पनि आत्महत्या गर्नुभयो। अब नहोस् भन्दा त्यो गर्नु, तर लगातारै लगातारै ती अब घटनाहरू घटेर जानु, हेर्नुहोस् त, त्यसलाई चाहिँ कसरी हेर्नु?
अब आत्मदाह र आत्महत्या फरक कुरा भयो होइन।
हजुर
आत्मदाह भन्नाले चाहिँ परिस्थिति, सिचुएसनसिप, कुनै परिस्थितिले, देशले, देशका विधानले, ऐनले, तपाईँको चाहिँ अवसर, देशले नदिएको अवसरको कारणले बाध्य भएर त्यो बाटो रोज्नु चाहिँ आत्मदाह भयो।
हो, आत्मदाह
कुनै कुनै हिसाबले न्याय नपाएर होइन, प्रणालीको एउटा लिमिटेसन हुन्छ नि त, न्यायको पनि एउटा लिमिटेसन हुन्छ, उसको सीमितता हुन्छ, त्यसको कारणले तपाईँको चाहिँ आत्महत्या गर्नु चाहिँ आत्महत्या भयो, यो फरक कुरा भयो होइन।
हुन्छ,
तर जसले आत्मदाह गर्नुभएको छ त्यो चारजना मध्ये तपाईँले भनेको सायद सबैले हो कि अब कसले गर्नु भएको छ होइन।
अँ
अब आत्मदाह गर्ने चाहिँ शहीद सरह हुन् क्या, उनीहरूलाई शहीद नै घोषणा गर्नुपर्छ क्या सरकारले, शहीद भने पनि हुन्छ।
हजुर अँ अँ
उहाँले त म जस्तो गणेश नआउनु अर्को भन्नको लागि आत्मदाह गरेको हो नि त, रहरले त होइन नि, झ्याउ लागेर गरेको त होइन नि, मजाक गर्नु पनि गरेको होइन।
हो हो होइन अँ हजुर
त्यसकारण उहाँ शहीद हो, शहीद चाहिँ घोषणा गर्नु पर्यो, उहाँको आजीवन भरपाई गर्नु पर्यो, परिवारको पढाउनु पर्यो।
अँ अँ अँ
त्यो के के घोषणापत्र के के लिएर गएका थिए नि दुई पक्षबिच के गर्ने भनेर, त्यसलाई चाहिँ नि कम्प्लिटली गर्यो भने सरकारले अलिकति त्यो घाउमा मलम लाए जस्तो हुनसक्छ।
हजुर हजुर अँ
होइन भने फेरि भोलिका दिनमा सरकारलाई तपाईँको चाहिँ प्रश्न गर्न र विरोध गर्न सडकमा आउन त कोही पनि पछि पर्दैन नि त, सबैलाई दुख्ने विषय हो नि त।
पर्दैन अँ
त्यस कारण सरकार असफल नहोस् भन्नको लागि पनि अर्को गणेश फेरि यो समाजमा अर्को गणेश चाहिँ को चाहिँ हामीले गुमाउनु नपरोस्।
नपरोस्। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अहिलेको सरकारलाई के भन्न चाहन्छ?
सबैलाई म के भन्न चाहन्छु भने संयमित भएर समाचार संश्लेषण गर्नुहोस्, संयमित भएर चाहिँ तपाईँले आलोचना गर्ने, टिप्पणी गर्ने सबै चिज चाहिँ संयमित भएर गर्नुहोस्।
हजुर
कसैलाई देवत्व र कसैलाई चाहिँ नि राक्षसीकरण तुरुन्तै नगर्नुहोस् होइन। लगायत यो अलिकति मेनियाक र अलिकति तपाईँको डिप्रेस हुने चाहिँ नि समाचारहरू उत्तेजित तरिकाले प्रसारण नगरिदिनुहोस्। हामी एकदमै दुःखद घडीमा छौँ, दुःखद अवस्थामा छौँ। मुलुकले गणेश लगायतका कुरामा चाहिँ नि युवाहरू गुमाइरहेको छ। यो अवस्थामा सबैलाई चाहिँ नि एकदम सुख शान्ति हुने खाले समाचार चाहिँ नि संश्लेषण गरौँ र स्वास्थ्यपूर्वक आलोचना पनि गरौँ। लगायत गणेश नेपालीसँगै सबैजना चाहिँ नि जो चाहिँ नि त्यो आत्मदाह गर्नुभएको छ उहाँको आत्माको लागि चाहिँ एकदम श्रद्धाञ्जली भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much.